अहिले चाहिँ वास्तवमा मलाई के विश्वास लागेको छ भने अब स्थिर सरकार यो 21 फागुन 21 गतिको चुनावमा चाहिँ स्थिर सरकार आएर देशको चाहिँ 5 वर्ष शासन सत्ता चाहिँ सरकारले चलाउँछ भन्ने मलाई विश्वास लागेको छ।
विराटनगर 11। यस सम्बन्धमा चाहिँ अब 2022 साल भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले गर्दा अब ती विद्यार्थीहरूले पनि भ्रष्टाचार उन्मुक्ति होस् भनेर आन्दोलन गरेका थिए। त्यो विकास गर्न नसकेर यो हाम्रा सरकारमा बस्नेहरूको तानाशाही प्रवृत्तिले गर्दा आन्दोलन भएकोले अब हुने यो फागुन 21 गते निर्वाचनमा एउटा नयाँ शक्तिलाई, ऊर्जाशील शक्तिलाई चयन गरेर पठाइदियो भने विकास निर्माण गर्छ कि भन्ने हामीले आशा अपेक्षा राखेका छौँ।
मेरो नाम योगेन्द्र बहादुर चौहान, अधिवक्ता। वास्तवमा यो 35 वर्षको समयमा पटक पटक सरकार फेरिरहनु पर्ने, स्थिर सरकार नहुँदा जनताले चाहिँ धेरै दुःख हैरानी पाएको र नेपालका चाहिँ पश्चिमका धेरै जिल्लाहरूमा विकास हुन पनि एकदम बाँकी रहेको अवस्था र अहिले चाहिँ वास्तवमा मलाई के विश्वास लागेको छ भने अब स्थिर सरकार यो 21 फागुन 21 गतिको चुनावमा चाहिँ स्थिर सरकार आएर देशको चाहिँ 5 वर्ष शासन सत्ता चाहिँ सरकारले चलाउँछ भन्ने मलाई विश्वास लागेको छ।
मेरो नाम सुनिल पाण्डे, विराटनगर 2। स्थिर सरकार बन्नुपर्ने हो। विगतमा स्थिर सरकार नबनेको अवस्थामा हामीले भोगेर आएको कुरो हौँ। हामीले यो 10 वर्षमा लगभग लगभग स्थिर सरकार नभएको अवस्थामा देश आज यो अवस्थामा पुग्या हो। अब पनि स्थिर सरकार बनिहाल्छ भन्ने हामी एकदमै आश्वस्त भइसकेको अवस्था छैन माहौल हेर्दाखेरि। तर भरसक चाहिँ स्थिर सरकार नै आओस् र देश विकास गति लियोस् भन्ने यही मेरो धारणा छ।
खै म त मेरो नाम केशव रिजाल हो, म विराटनगर 13मा बस्छु।
परिचयसहित।
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अलिकति आशावादी त हुनैपर्छ, किनभने 7 सालदेखि अहिलेसम्म हामीले जहिले पनि अस्थिरताले हाम्रो देशलाई आक्रान्त पारिराख्यो। यसले गर्दाखेरि विदेशीलाई पनि खेल्ने ठाउँ हामीले दिइराख्यौँ। विकास निर्माणको कुरा त अब त्यो समय अनुकूल हुने विकास निर्माण बाहेक त्यस्तो खालको देखिने खालको विकास निर्माणको कामहरू हाम्रो देशमा भएको छैन। अब पनि यो निर्वाचनबाट चाहिँ स्थिर सरकार आओस् भन्ने मेरो आशा त हो, तर मलाई चाहिँ विश्वास छैन, किनभने हाम्रो त्यो निर्वाचन प्रणाली नै यस्तो छ कि स्थिर सरकार भनेको बहुमतमा एउटै पार्टीले जितेर गयो भने स्थिर सरकारको आश गर्न सकिन्छ, तर त्यस्तो खालको अवस्था छैन। उता समानुपातिक छ, यतापट्टि प्रत्यक्षको छ। त्यसले गर्दाखेरि दुइटै जोड्दाखेरि कहिले पनि हाम्रोमा दुईवटा पार्टी अथवा तिनवटा पार्टी नमिलिकन चाहिँ सरकार बन्ने अवस्था नभएको हुनाले मलाई स्थिर सरकार बन्छ भन्ने चाहिँ लागेको छैन। तर पनि दुईवटा कुनै जिम्मेवार दलहरूले चाहिँ हामी 5 वर्षसम्म सरकार चलाउँछौँ भनेर चाहिँ लाग्ने हो भनेदेखि स्थिर सरकार बन्छ, हाम्रो देश पनि प्रगतिको दिशामा अगाडि बढ्छ भन्ने आशा त हामी छोड्दैनौँ, आशामा त छौँ, हामी आशावादी नै छौँ।
नमस्कार, म सञ्जय नेपाल, विराटनगर 11 निवासी। यसपालिको निर्वाचनबाट पनि स्पष्ट बहुमत कुनै पनि पार्टीले ल्याउँछ जस्तो मलाई लाग्दैन र हिजोकै क्रम दोहोरिने जस्तै गठबन्धन गरेर सरकार बनाउनु पर्ने अवस्था चाहिँ आउँछ। सो कारणले गर्दाखेरि स्थिरै सरकार पुनः योचोटिको निर्वाचनबाट पनि स्थिर सरकार बन्छ भन्ने कुरामा त्यति विश्वस्त म छैन।
धन्यवाद। म नारायण प्रसाद दाहाल, विराटनगर 11 निवासी। मुलुक विकासको लागि स्थिर सरकार अपरिहार्य छ, तर अबको निर्वाचनबाट स्थिर सरकार बन्छ भन्ने कुरामा सुनिश्चितता चाहिँ देखिँदैन। स्थिर सरकार नबनेको अवस्थामा देशमा अशान्ति, भाँडभैलो, विकृति, विसङ्गति, कुशासनको समस्या रहिरहन्छ र देशले गति लिन सक्दैन भन्ने मेरो ठम्याइ हो।